नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कृषकले कृषि उत्पादनदेखि कृषि बजारसम्मका जानकारी कसरी जियो कृषि एप मार्फत प्राप्त गर्न सक्छन् भन्ने विषय प्रस्तुत गर्नेछौँ। कृषि उत्पादनका लागि आवश्यक बिउ बिजन, मल खाद्य, मौसमदेखि कृषि बजारसम्मको जानकारी एउटै डिजिटल प्लेटफर्म जियो कृषि एप मार्फत निशुल्क लिन सक्नेछन् कृषकले। विश्वका अधिकांश मुलुकले कृषि क्षेत्रको विकासका लागि सूचना प्रविधिको प्रयोग महत्त्वका साथ गरिरहेका छन्। यसलाई मध्यनजर गर्दै कृषि उत्पादनका लागि आवश्यक जानकारी कृषकले अनलाइन नै सहजै लिन सक्ने गरी जियो कृषि एपको विकास गरी प्रयोगमा ल्याएको हो पाथवे टेक्नोलोजिज एन्ड सर्भिसेज प्रालीले। विज्ञ सहितको सेवा रहेको यो एप मार्फत कस्तो ठाउँ, कस्तो हावा पानीमा कस्तो बाली लगाउने भन्ने जानकारीका साथै बालीमा लाग्ने रोगको उपचार परामर्श पनि लिन सक्नेछन् कृषकले।
हाम्रो जियो कृषि भन्नाले स्थानअनुसार चाहिँ नि कृषि प्रणालीमा हामीले कसरी कृषकहरूलाई टेवा पुर्याउन सक्छौँ त्योको सूचनाहरू चाहिँ हामीले दिने गर्छौँ। नटसेलमा कुरा गर्दाखेरि यसमा चाहिँ नि कृषकहरूको जुन कुन बाली कहाँ लगाउने, कहिले लगाउने, कसरी लगाउने भन्ने चाहिँ नि सबै विज्ञ चाहिँ कृषक हुँदैनन् र कृषकले परापूर्व कालदेखि जति गरिआएका छन् त्योभन्दा पनि अहिले त साइन्सले, टेक्नोलोजीले, रिसर्चले त धेरै कुराहरू चाहिँ नि यो इन्फर्मेसनहरू जेनेरेट गरिसकेको छ, रिसर्च गरिसकेको छ होइन। त्यो कुराहरू चाहिँ नि कृषकहरूको माझ चाहिँ नि पुगिरहेको अवस्था छैन होइन। जस्तै अहिले वातावरण यो क्लाइमेट चेन्जको कुराहरू पनि छन् होइन। सो त्यो अनुसारको चाहिँ नि कृषकले चाहिँ नि अलमल परिरहेको बेलामा चाहिँ नि हामी कृषकको एउटा नजिकको साथी भएर कृषकको कुनै पनि समस्याहरू पर्यो भने चाहिँ नि हामीले कसरी टेवा पुर्याउँछौँ, कसरी सेवा पुर्याउँछौँ भनेर यो डिजिटलको टेक्नोलोजीलाई युज गरेर चाहिँ नि हामीले सेवाहरू दिँदै आएका छौँ। कृषि प्रणाली हेर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि इनपुटको होइन, इनपुटको पर्सपेक्टिभबाट भयो, अर्को चाहिँ नि प्रडक्सन होइन, उनीहरूले प्रडक्सन गर्दाखेरिको भयो, अर्को चाहिँ नि आउटपुट मार्केट लिङ्क गर्नको लागि भयो होइन। भन्दाखेरि यो कृषि प्रणालीमा चाहिँ नि हामीले तिनवटा कम्पोनेन्टबाट चाहिँ हामीले हेर्ने गर्छौँ। सो पहिलो कम्पोनेन्टमा जुन इनपुट हामीले सप्लाई चेनमा पनि पाइरहेकै हुँदैन होइन। कृषकहरूले चाहिँ नि दुर्गम ठाउँमा त यो सिड पनि पाइरहेको हुँदैन, फर्टिलाइजर पाइरहेको हुँदैन समयमा होइन। त्यो कुराहरूलाई चाहिँ नि हामीले कसरी जोड्न सक्छौँ डिजिटली भनेर एउटा चाहिँ नि इनपुटको सेगमेन्टमा हामीले काम गरिरहेको हुन्छौँ। अब प्रोडक्सनको स्टेजमा चाहिँ नि कहिले लगाउने, अघि भने जस्तै कसरी लगाउने, कहाँ लगाउने होइन, र बालीनालीमा कुनै समस्याहरू पर्यो भने चाहिँ नि त्यसको समाधान, त्यसको चाहिँ नि कसरी विज्ञसँग चाहिँ नि सल्लाह कसरी गर्ने भनेर भयो भने आउटपुटमा चाहिँ नि नजिकको प्राइस होइन, मार्केटको प्राइस कति छ देखि लिएर आउटपुटमा पनि जस्तै होलसेल मार्केटहरूमा चाहिँ नि त्यहाँका एक्टरहरूसँग कसरी कनेक्ट गर्ने भनेर चाहिँ नि हामीले डिजिटली चाहिँ नि यो कनेक्सनको कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
एप मार्फत सहज रूपमा कृषकले खेतीका लागि आवश्यक जानकारीका साथै पशुपन्छी सम्बन्धी परामर्श पनि निशुल्क लिन सक्ने हुँदा यसको प्रयोग बढ्दो छ। हाल करिब 1,55,000 कृषक दर्ता रहेका छन्। यस एपमा भने 36वटा पालिका आबद्ध रही सेवा लिइरहेका छन्।
अहिलेसम्म हामीले 1,55,000 जति कृषकहरूलाई चाहिँ नि आबद्ध गरिसकेका छौँ र यो आबद्ध गर्दाखेरि चाहिँ नि हामीले इन्डिभिजुअल कृषकलाई सिकाउनको लागि त अलिकति समस्या छ। सो हामीले होल नेपालभरि चाहिँ नि हामीले करिब करिब 125वटा सहकारीहरू, एग्रोभेटहरू, पालिकाहरूसँग मिलेर चाहिँ नि कृषकहरूलाई जोड्ने कामहरू गर्दैछौँ।
हामीले कियोस्क मसिन जुन चाहिँ हाम्रो समुदायको चाहिँ कुनै स्थलमा हुन्छ, यो चाहिँ हाम्रो सायद सहकारीमा होला अथवा कुनै हाम्रो नगरपालिका पालिकामा होला, त्यहाँ आएर उहाँले यो कियोस्क मसिन मार्फत चाहिँ जियो कृषिमा भएका सम्पूर्ण सेवाको जानकारी लिन सक्नुहुन्छ। सर्वप्रथम यो चाहिँ एउटा नमुना कियोस्क भयो। यहाँ चाहिँ उहाँहरूले सर्वप्रथम त अहिले चलिरहेको कालीमाटीमा न्यूनतम र अधिकतममा चाहिँ हरेक उहाँको बालीको चाहिँ मूल्य कतिको रहेछ त्यो नै हेर्न पाउनुभयो। र अन्य भनेको उहाँले यदि यहाँ कृषि ज्ञान लिन चाहनुभयो भने चाहिँ यहाँ गएर उहाँले विभिन्न बालीको बारेमा, जस्तै अहिले मैले चाहिँ अहिलेको सिजन चाहिँ मैले ल मकै रोप्न खोजिरहेको छु भने चाहिँ म अन्नमा गएँ, अन्नमा मकैमा गएँ भने चाहिँ मकैमा जमिन तयारीदेखि सबै जानकारी यसमा चाहिँ रहेको छ। हावापानीको छनौट होइन, सबै जानकारी चाहिँ हामीले जानकारी चाहिँ सङ्कलन गरेर किसान दिन खोजिरहेको छौँ। जस्तो अब अहिलेको उहाँ अहिलेको समय चाहिँ बिउ छर्ने भएछ भने बिउ छर्ने जानकारी के के छन् भन्दा उहाँले यहाँ चाहिँ सबै जानकारी यसमा चाहिँ पाउनुभएको हुन्छ। यो चाहिँ कियोस्क भनेको चाहिँ जोसँग डिजिटल साधन छैन, जोसँग डिजिटल पहुँच छैन, उहाँलाई जोड्नको लागि बनाएका भयो। र सँगसँगै यो पालिकाले पनि यसबाट चाहिँ अब्जर्भेसन गर्न पाउनुहुन्छ। भनेपछि चाहिँ पालिकाले यदि हेर्नुहुन्छ भने चाहिँ हाम्रो पालिकामा किसान कता कता छन् त भनेर, जस्तै यो तपाईँले नक्सा हेर्नु भएको छ, यो नक्सा पनि खासमा चाहिँ हाम्रो किसान कता, यो कागेश्वरी मनोहराको किसान चाहिँ कता कता हुनुहुन्छ भनेर बनाएको एउटा कियोस्कको नमुना भयो। यहाँ चाहिँ एकछिन लोड हुँदैछ। तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ जमिनको एउटा नक्सा भयो। मनोहरा पालिका यहाँ छ भने चाहिँ यहाँ चाहिँ विभिन्न उहाँको पालिका पालिकामा चाहिँ किसान फैलिएका छन्। यसरी तपाईँले जुम आउट गर्दै जुम आउट गर्दै मेरो यो कागेश्वरी मनोहराभरि कतादेखि कहाँसम्म चाहिँ किसान फैलिएका छन् भनेर उहाँले सजिलै यस एपबाट हेर्न पाउनुभयो।
www.jiokrishi.farm लगइन गरी पालिकाले सेवा लिन सक्नेछन्। आफ्नो क्षेत्रको कृषक, कृषि उत्पादन, कृषि बजार लगायत कृषि तथा पशुपन्छी सम्बन्धी सम्पूर्ण जानकारी डिजिटली नै लिन सक्नेछन्।
यो चाहिँ हाम्रो ड्यासबोर्ड रहेको छ, जहाँ चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीसँग आबद्ध भएका किसान कतिजना हुनुहुन्छ, कतिजना समूह हुनुहुन्छ, कतिजना प्राविधिक छन् र हाम्रो आज र आजदेखिको चाहिँ परिकल्पना गरेको मौसमको अवस्था के चाहिँ छ भनेर हामीले यो ड्यासबोर्डबाट हेर्न सक्नुहुन्छ। हामीले जियो कृषिको चाहिँ www.jiokrishi.farm गएर लगइन गरिसकेपछि यहाँबाट यो ड्यासबोर्ड आउने गर्छ। हजुरले यस ड्यासबोर्ड मार्फत नै मौसम र मौसमको पूर्वानुमान के कस्तो छ भन्ने जानकारी पनि पाउन सक्नुहुन्छ। अन्य भन्दाखेरि हामीसँग यस अनलाइन फिल्ड म्याप पनि गर्ने गरेको छ, जहाँ चाहिँ हजुरले मेरा किसान चाहिँ कता हुनुहुन्छ, उहाँले के खेतीपाती गर्दै हुनुहुन्छ, उहाँको बाली फसल चाहिँ कति उमेरको भयो भनेर ट्याक्कै हेर्न सक्नुहुन्छ।
अनलाइन मार्फत कृषकलाई सहज सेवा प्रवाहका लागि प्रयोगमा ल्याएको जियो कृषि एप एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध रहेको छ। निशुल्क रूपमा डाउनलोड गर्न सकिने यस एपमा निशुल्क नै आवश्यक विवरण भरी दर्ता हुन सकिनेछ।
जियो कृषिमा हामीले कृषि मूल्य श्रृङ्खलामा भएका विभिन्न अभियन्ताको लागि चाहिँ छुट्टै छुट्टै प्लेटफर्म बनाएका छौँ, जहाँ चाहिँ सर्वप्रथम किसानको लागि हामीले एउटा मोबाइल एप बनाएका छौँ। यो एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा हजुर डाउनलोड गर्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ। हजुर जियो कृषि एप खोल्ने बित्तिकै सुरुमा हजुर दर्ता गर्नुभएको छैन भने चाहिँ कृपया कृषक दर्ता गर्नु अनिवार्य हुनेछ, जहाँ चाहिँ तपाईँले यो खोल्ने बित्तिकै तपाईँको दर्ता गर्ने पेज आउनेछ। यहाँ तपाईँले आफ्नो प्रदेश, जिल्ला, पालिका र वडा नम्बर छान्नुपर्ने हुन्छ। दर्ता गरिसकेपछि हजुरले यस पेज मार्फत चाहिँ लगइन गर्न सक्नुहुन्छ र लगइन भइसकेपछि चाहिँ यदि ठिक छ भने हजुरको यो खालको ड्यासबोर्ड खुल्नेछ। ड्यासबोर्ड खुलिसकेपछि हजुर सर्वप्रथम चाहिँ आफ्नो खेत र बाली थप्नुपर्नेछ। खेत थप्नको लागि चाहिँ हजुरले यो बटनमा थिच्नु होला सुरुप्रथम। त्यसपछि नयाँ खेत थप्नुहोस् जानुभयो भने चाहिँ हजुरले आफ्नो खेतको विवरण पाउन सक्नुहुन्छ। त्यसपछि यस गोलोमा थिचेर मेरो खेत चाहिँ कता छ, मेरो खेतको नाम के हो, कति जग्गामा छ र कति बिघा रोपनीमा छ भनेर लेखेर तपाईँले आफ्नो जग्गाको विवरण देख्न सक्नुहुन्छ। यहाँ थिचिसकेपछि तपाईँले लाउने कुन चाहिँ बाली हो त, सागसब्जी हो कि अन्न मसला हो कि फलफुल हो कि अथवा जडीबुटी हो अथवा अन्य हो, के चाहिँ तपाईँको चाहिँ बाली हो भने तपाईँले छान्नुहोला। छानिसकेपछि एउटा अनुमानको लागि हेरौँ, भान्टा रोप्दै हुनुहुन्छ भने चाहिँ भान्टा थिचेर अगाडि हेर्नुहोस् जानुहोस् र कुन चाहिँ खेतमा रोप्दै हुनुहुन्छ, कहिले रोप्दै हुनुहुन्छ र कति जग्गामा रोप्दै हुनुहुन्छ भनेर जानकारी राखेपछि ठिक छमा थिच्नुभयो भने तपाईँको बाली उत्पादन योजना पनि यसरी दर्ता हुनेछ। र दर्ता भइसकेपछि तपाईँको कार्यतालिका देखिन्छ ड्यासबोर्डमा। यो हप्ता तपाईँले गर्नुपर्ने के चाहिँ हो, हाम्रो एपले चाहिँ तपाईँको रोपेको मिति अनुसार यो हप्ता तपाईँले आफ्नो बालीमा अथवा आफ्नो बेर्नाको लागि चाहिँ गर्नुपर्ने के चाहिँ हो भन्ने जानकारी लिएर यस एप मार्फत तालिम दिन्छ। तपाईँको खेतीपातीको उत्तम प्रविधि बारेमा, रोग किरा बारेमा, तपाईँको किसान डायरी अथवा तपाईँको कुनै पनि प्राविधिकसँग सरसल्लाह लिनु परेमा जियो कृषि एपबाट सबै सेवाहरू हजुरले चाहिँ निःशुल्क रूपमा लिन पाउनुहुनेछ।
सही समयमा मौसम सम्बन्धी सही सूचना प्राप्त नहुँदा वर्षेनी ठूलो मात्रामा क्षति बिहोर्दै आएको छ कृषि क्षेत्रले। यसलाई ध्यानमा राख्दै मौसम सम्बन्धी जानकारी आफ्ना सेवाग्राहीलाई एप मार्फत नै जानकारी दिँदै आएको छ।
हामीले चाहिँ जियो कृषि एप्लिकेसन मार्फत कृषकहरूलाई स्थान अनुरूप मौसमको जानकारी चाहिँ हामीले प्रदान गर्ने काम चाहिँ गर्छौँ। मौसम पूर्वानुमान महाशाखाबाट चाहिँ मौसम सम्बन्धी जानकारी लिएर कृषकहरूलाई चाहिँ मौसमको जानकारी चाहिँ हाम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हामीले पठाउने चाहिँ गर्छौँ।
हामीसँग क्रप हेल्थको सेवा पनि रहेको छ, जहाँ किसानले आफ्नो पशुधन अथवा बालीमा के रोग किरा लागेमा उहाँले हामीलाई त्यसको समस्याको चाहिँ विवरण पठाउनुहुन्छ, त्यो चाहिँ फोटोसहित, र हामीले त्यो फोटोको चाहिँ त्यस समस्याको विवरण लिएर त्यस समस्याको चाहिँ उपचार गर्छौँ। जस्तै एउटा उदाहरणको लागि चाहिँ यो फोटो पनि एउटा किसानले पठाउनु भएको छ, यहाँ जहाँ चाहिँ केरामा के समस्या देखिएको छ। हामीले पनि यो फोटो हेरेर उहाँको के चाहिँ समस्या भएको हो र कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ उहाँले उपचार दिन सक्नुहुन्छ। जस्तै केराको बारेमा उहाँले प्रश्न पठाउनु भएको छ र हाम्रो विज्ञले चाहिँ उहाँलाई के कारण भएको छ र कसरी समाधान गर्ने भनेर चाहिँ उपचार पनि दिनुभएको छ। यसरी किसान र हाम्रो एक्सपर्ट अथवा प्राविधिकले चाहिँ दुईमुखी संवाद गरेर किसानका भएका सम्पूर्ण समस्याहरूलाई समाधान पनि हामी यसै एप मार्फत पनि गर्न सक्छौँ। जियो कृषि एपमा किसानहरूले आफ्नो बाली अथवा आफ्नो पशुमा केही रोग किरा लाग्यो अथवा केही समस्या भएमा फोटो खिची विवरणसहित हामीलाई पठाउनुहुन्छ र हामीले यसै एप मार्फत नै हामीले हाम्रो विज्ञहरूलाई सल्लाह लिएर किसानलाई के समस्या भएको हो, यसको समाधान कसरी प्राङ्गारिक रूपमा र कसरी रासायनिक रूपमा गर्ने भनेर यसको सूचना पनि किसानलाई यसै एप मार्फत दिने गरेका छौँ। र यो सेवाबाट चाहिँ किसानहरूले दुईमुखी संवाद गरेर आफ्नो विज्ञसँग हातैबाट संवाद पनि अथवा पहुँच गर्न सक्नुहुन्छ।
आफ्ना सेवाग्राहीको सहजताका लागि कल सेन्टर पनि सञ्चालन गरेको छ पाथवे टेक्नोलोजिस एन्ड सर्भिसेस प्रालीले। 015970568 नम्बरमा सेवाग्राहीले कल गरी जानकारी लिनुका साथै आफ्ना समस्या पनि राख्न सक्नेछन्।
हाम्रो डिजिटल लिट्रेसी चाहिँ नि स्पेसली किसानहरूमा चाहिँ नि अलिकति कमै देख्छौँ होइन। सहरमा भन्दा पनि हामी धेरै जसो गाउँमा बढी काम गर्ने भएकोले त्यहाँ डिजिटलको कनेक्टिभिटीको पनि प्रब्लम छ, लिट्रेसी पनि त्यति नभइरहेको अवस्था चाहिँ नि छ होइन। सो त्यसको लागि चाहिँ नि हामीले ई चौतारी भन्ने एउटा माध्यमलाई अपनाएका छौँ, जहाँ चाहिँ नि ई चौतारी भनेको चाहिँ नि हाम्रो सहकारीमा वा पालिकामा या त वडामा चाहिँ नि हामीले इस्टाब्लिस गरेका हुन्छौँ र त्यो चौतारीमा चाहिँ नि इन्टरनेट चाहिँ नि कनेक्टेड भइरहेको हुन्छ र यताबाट चाहिँ नि हाम्रो एक्सपर्टहरू चाहिँ नि यता बसिरहेको हुन्छन् र त्यहाँ कुनै पनि किसानले इन्टरनेटको पहुँच नभएको ठाउँमा चाहिँ नि उनीहरू चौतारीमा गएर हाम्रो एक्सपर्टहरूसँग चाहिँ नि दोहोरो संवाद गर्ने खालको कुनै समस्याहरू पऱ्यो भने के गर्ने कस्तो गर्ने भनेर चाहिँ नि संवाद गर्ने एउटा वातावरण पनि बनाएका छौँ। एउटा पाटो चाहिँ नि त्यो भयो। अर्को चाहिँ नि हामीले एपैमा पनि कति कृषकहरूले चाहिँ नि लेख्न नसक्ने पनि भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि भोइस होइन, भोइसबाट पनि रेकर्ड गरेर हामीलाई उहाँहरूको समस्या पठाइदिनु भयो भने हामीले त्यसको पनि जवाब विदिन 24 घन्टामा चाहिँ नि हामीले दिने गर्छौँ होइन। र अर्को चाहिँ नि हाम्रो सानो कल सेन्टर पनि छ, कल सेन्टरबाट पनि हामीले केही सेवाहरू चाहिँ नि कृषकहरूलाई उपलब्ध गराइरहेका छौँ।
हेलो, चक्रराज सापकोटाजी बोल्नु भएको हो? हजुर, म चाहिँ तपाईँलाई यता सीमित सहकारी संस्थाबाट कल गरेको, CIMMYT त्यताबाट हो। तपाईँले खेती किसानी गर्नुहुन्छ नि होइन सर? हजुर हजुर, त्यही भएर चाहिँ यो कृषि सम्बन्धीको चाहिँ थोरै सोधपुछको लागि चाहिँ यो कल गरेको है। म तपाईँलाई चाहिँ एउटा दुईवटा कुरा सोध्छु, तपाईँलाई थाहा छ कि छैन मलाई भनिदिनुहोस् है। अनि खेती किसानी चाहिँ गर्नुहुन्छ सरले, मुख्य बालीको रूपमा चाहिँ कुन कुन खेती चाहिँ रोप्नुहुन्छ तपाईँले? अनि अहिले चाहिँ यो मसँग बोलिराख्नु भएको मोबाइल चाहिँ तपाईँको आफ्नै मोबाइल हो कि अथवा चाहिँ घर परिवारमा चाहिँ अरू कुनै सदस्यको होला सर? तपाईँको है। कति वर्ष जति भयो तपाईँले प्रयोग गर्न थाल्नु भएको यो सिम? अनि तपाईँको चाहिँ एक वर्षको हाराहारीमा चाहिँ फोनमा चाहिँ बाली उत्पादनबारे जानकारी भनेर चाहिँ कुनै म्यासेजहरू आएको छ कि छैन? कुनै पनि कृषि सम्बन्धीको चाहिँ सूचनाहरू दिन पर्यो भनेपछि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले फोन कल माध्यमबाट दिँदा हजुरहरूलाई सजिलो हुन्छ कि होइन, एसएमएसबाट दिँदा राम्रो हुन्छ कि? तपाईँको त आजभोलि त्यसै गरेर चाहिँ अब कृषि एपहरू पनि थुप्रो छ होइन, कृषि एप मार्फत दिँदा राम्रो कि जियो कृषि मार्फत कहिलेकाहीँ चाहिँ अफलाइन भिडियोहरू डाउनलोड गरेर पनि हेर्ने प्रक्रिया छ, त्यो चाहिँ तपाईँले कहिले चाहिँ त्यसरी चाहिँ डाउनलोडहरू गरेर चाहिँ लिङ्कहरू चाहिँ राख्नु भएको छ फोनमा?
हामीले पनि यो तपाईँलाई चाहिँ थोरै सोधपुछको लागि चाहिँ अहिले कल गरिहालेको है। यसमा चाहिँ के तपाईँको अरू थप कुराहरू भयो भनेपछि चाहिँ हामी फेरि पुनः कल गर्नेछौँ। अहिले चाहिँ तपाईँले समय दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। यो चाहिँ हाम्रो जियो कृषिको कल सेन्टर हो। हजुरहरूले चाहिँ घरमा कुनै पनि प्रकारको चाहिँ खेती किसानीहरू गर्नुहुन्छ भनेपछि चाहिँ हजुरहरूलाई चाहिँ अब कृषि सम्बन्धीको, पशुपक्षी सम्बन्धीको केही जानकारीहरू लिन पर्यो भनेपछि चाहिँ हजुरले हामीलाई फोन माध्यम चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको हाम्रो यसै गरेर चाहिँ जियो कृषि भन्ने एउटा जियो कृषि फार्म भन्ने चाहिँ एउटा एप्लिकेसन पनि छ। हजुरले चाहिँ प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गरेर त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूले कुनै पनि कुरामा चाहिँ कन्फ्युजन हुनुहुन्छ अथवा चाहिँ केही बुझ्नु भएन भनेपछि चाहिँ हाम्रो चाहिँ ल्यान्डलाइन नम्बरमा हजुरले मिस कल मात्रै गर्नुभयो भने पनि हामीले कल ब्याक गर्छौँ हजुरलाई। हजुरको हाम्रो चाहिँ यो अफिस टाइम चाहिँ 9 to 5 हो। नम्बर चाहिँ 015970568 हो। यसमा चाहिँ हजुरले कल गरेर सम्झिन सक्नुहुन्छ।
कृषि क्षेत्रको प्रविधिमा रूपान्तरणका लागि इन्टरनेटको पहुँच, कनेक्टिभिटी, डिजिटल लिटरेसी, यकिन तथ्याङ्क, अध्ययन अनुसन्धानको कमी जस्ता चुनौती रहेका छन्।
सबभन्दा ठुलो चुनौती भनेको त यति रिसर्चहरू जति पनि भइरहेको छ होइन, त्यो चाहिँ नि बिट्स एन्ड पिसेसमा भइरहेको छ होइन। कुनै रिसर्च अर्गनाइजेसनले गरिरहेको छ, कुनै डेभलपमेन्ट पार्टनरले गरिरहेको छन्, तर त्यो एकीकृत ढङ्गले चाहिँ एकै ठाउँमा चाहिँ सबै कुराहरू, सूचनाहरू नआइरहेको अवस्था होइन, त्यो इन्फर्मेसनहरू, त्यो कन्टेन्टहरू चाहिँ नआइरहेको अवस्था। सो हामीले चाहिँ त्यो चुनौती चाहिँ नि सुरुको अवस्थामा धेरै चुनौती समाधान गर्नु पर्यो। जस्तै अब धेरैवटा चाहिँ नि पब्लिकेसनहरू, रिसर्चको आर्टिकलहरूलाई हामीले एकीकृत ढङ्गले एउटा डिजिटलको डाटा इन्फ्रास्ट्रक्चर खडा गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको छौँ र त्यो चाहिँ नि डाइनामिक कुराहरू हुन्, हामीले रेगुलरली चाहिँ अपडेट पनि गर्दै गर्नुपर्ने हुन्छ। तर हामीसँग चाहिँ नि डेटाको अभाव होइन, सूचनाको अभाव, रिसर्च पनि एकदम लिमिटेड हुने होइन, त्यो भइरहेकोले चाहिँ नि हामीले यसमा चाहिँ नि रेगुलरली चुनौती चाहिँ नि भइरहेको हुन्छ होइन। र अर्को एन्डको चुनौती भनेको चाहिँ नि डिजिटल्ली कनेक्टिभिटी पनि नभएको, डिजिटल लिट्रेसी पनि नभएको। त्यसैले हामीलाई चाहिँ सबभन्दा ठुलो कस्ट भनेको डिजिटल लिट्रेसी गरेर उहाँहरूलाई चाहिँ नि हाम्रो प्लेटफर्ममा अनबोर्ड गराउनु चाहिँ नि सबभन्दा ठुलो कस्ट चाहिँ नि हाम्रो त्यसमा पर्ने गर्छ होइन। र उहाँलाई एकचोटि अनबोर्ड त गराएर त मात्र भएन, रेगुलरली उहाँहरूलाई चाहिँ नि अब भ्यालु एडिसनको सर्भिसहरू दिनुपर्ने हुन्छ, एसएमएसहरू पठाउनु पर्ने हुन्छ, कलबाट हामीले कल गर्नुपर्ने भइरहेको हुन्छ उहाँलाई एक्टिभ बनाउनुको लागि होइन। सो त्यो चाहिँ नि रेगुलर युजर बनाउनुको लागि पनि, एक्टिभ युजर बनाउनुको लागि पनि अलिकति चुनौती चाहिँ छ। यो चाहिँ मेनली डिजिटल लिट्रेसीको कमी, कनेक्टिभिटीको नभएको अवस्थामा चाहिँ नि धेरै जसो त्यस्तो खालको चुनौती चाहिँ भइरहेको हुन्छ। हजुर,
यद्यपि यी र यस्ता चुनौतीका बावजुद कृषि विज्ञ सहितको सेवा अनलाइन प्रवाह गरिरहेको जियो कृषिले कृषि उत्पादन, व्यवसाय र कृषकको दिगोपनका लागि कृषि बीमा सहितको पूर्ण सेवा उपलब्ध गराउने गरी योजना अगाडि बढाएको छ।
इन्डिपेन्डेन्टली हामीलाई जे लाग्यो त्यो अनुसारले काम गर्नुभन्दा पनि सरकारको प्रायोरिटीहरू के हो होइन, त्यो अनुसारले नै हामी अलाइन हुनलाई चाहिँ नि हामीले धेरै कोसिस चाहिँ गरिरहेका छौँ र कतिवटा सहकारी निकायहरूसँग पनि हामीले राम्ररी काम गरिरहेको छौँ। स्पेसली चाहिँ नि हामीले पालिका, यो फेडरल स्ट्रक्चरमा चाहिँ नि पालिकाहरूसँग, हाम्रो 50वटा पालिकाहरूसँग चाहिँ नि हामीले उहाँहरूको एग्रिकल्चर एक्सटेन्सन सर्भिस दिनको लागि, किनभने उहाँहरूसँग लिमिटेड ह्युमन रिसोर्स छ, उहाँले एक्सटेन्सनको सर्भिस, एडभाइजरीको सर्भिस दिइराख्न नसक्नु भएको अवस्थामा चाहिँ नि हामीले उहाँलाई सहयोग गरेर यो सर्भिस चाहिँ हामीले दिइरहेका छौँ। भन्दाखेरि स्थानीय निकायसँग चाहिँ नि हाम्रो राम्रोसँग उहाँले सपोर्ट पनि गर्नुभएको छ र हाम्रो प्लेटफर्मलाई बुझेर प्रयोगमा पनि लिएर आइराख्नु भएको छ होइन। तर अलिकति प्रोभिन्सियल लेभलमा चाहिँ हामीले खासै त्यति साह्रो कुनै किसिमको कामहरू चाहिँ गर्न सकेका छैनौँ अहिलेसम्म होइन। तर नेसनल लेभलमा पनि नेसनल लेभलको इनिसिएटिभहरू जस्तै सिडको डिस्ट्रिब्युसन सिस्टम, सिडको सब्सिडी प्रोग्रामहरूमा पनि हामीले जानेको कुराहरू चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्न पाएका छौँ होइन। तर अझै पनि त्यो सुरुवाती अवस्थामा मात्रै हो होइन। यो कुरा चाहिँ अझ हामीले एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले जुन इन्भिजन गरेको छ 2035सम्मको लागि, त्यसमा चाहिँ धेरै कामहरू गर्न अझ पनि बाँकी छ होइन। त्यो परिवेशमा चाहिँ हामीले अहिले भर्खर एउटा सानो असाइनमेन्ट पनि पाएको छौँ एफएओको सहयोगबाट डिजिटल एग्रिकल्चर स्ट्राटेजी र एक्सन प्लान बनाउनुको लागि, जसमा चाहिँ डिजिटल नेपाल र एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीलाई एकै ठाउँमा लिएर आएर हामीले कसरी अबको 5 वर्षमा चाहिँ नि हामीले केही चिज short term, long term, mid term प्लानहरू बनाएर चाहिँ डिजिटलाइजेसनमा चाहिँ हामीले कसरी काम गर्न सक्छौँ भनेर यो चाहिँ डेभलपमेन्ट पार्टनरहरू भयो, सरकारी निकायहरू भयो होइन, र सबैजनासँग समन्वयन गरेर चाहिँ यो कामहरूको थालनी चाहिँ हामीले गर्दैछौँ। 40 लाख चाहिँ कृषक छन् भनेर भनिन्छ होइन, हामीले 1,50,000 बल्ल पुऱ्यायौँ भनेको त्यो सानो पर्सेन्टेज मात्र भयो। सो हाम्रो योजना चाहिँ नि हामी सकेसम्म 5 वर्षमा चाहिँ नि हामीले 10 लाख कृषकहरूलाई जोड्ने हाम्रो योजना छ अबको 5 वर्षमा होइन। र सूचनाको जुन अहिले दिने हाम्रो जुन कार्यक्रम छ त्यसलाई पनि विस्तृत गर्दै चाहिँ नि हाम्रो पार्टनरसिपहरू अझ बढी सहकारीहरूसँग हामीले सहकार्य चाहिँ गर्दैछौँ होइन। र त्यस्तै चाहिँ नि अब यो चाहिँ हाम्रो मोर एजिटेकको पर्सपेक्टिभबाट भयो, तर यसलाई पनि बन्डल गरेर तपाईँले अघि भन्नुभयो जस्तै इन्सुरेन्सलाई पनि जोड्न सकिएला होइन। कृषकलाई त इन्सुरेन्स पनि चाहिरहेको छ, एक्सेस टु फाइनेन्सको कुरा, फाइनेन्सियल सर्भिसको कुराहरू पनि चाहिरहेको छ। भन्दाखेरि हाम्रो एजिटेक, फिनटेक, इन्स्योरटेकहरू कम्बाइन गरेर जोडेर चाहिँ नि अझ विस्तृत रूपमा चाहिँ नि एन्ड टु एन्ड होइन कम्प्लिट सोल्युसन चाहिँ नि हामीले दिने प्रयत्नमा चाहिँ नि हामीले डिफ्रेन्ट ब्याङ्कहरूसँग, इन्सुरेन्स कम्पनीहरूसँग पनि समन्वय चाहिँ हामीले गरिरहेको छौँ।
सही सूचना र जानकारी समयमा नै नपुग्दा वर्षेनी हुने क्षति र घट्दै गइरहेको कृषि उत्पादनको अवस्थामा जियो कृषि एपले प्रवाह गरिरहेको निशुल्क अनलाइन सेवा सकारात्मक देखिन्छ समग्र कृषि क्षेत्रको आधुनिकीकरण र विकासका लागि। यदि यी र यस्ता डिजिटल प्लेटफर्मलाई नेपाल सरकारले संरक्षण र प्रोत्साहन गर्ने हो भने यसले समग्र कृषि क्षेत्रको आधुनिक रूपान्तरणका साथै नेपाल सरकारको ई एग्रिकल्चरको अवधारणा कार्यान्वयनमा पनि महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कृषकले कसरी अनलाइन नै घरमै बसी कृषि उत्पादनदेखि कृषि बजारसम्मको जानकारी प्राप्त गर्न सक्नुहुन्छ जियो कृषि एप मार्फत भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।